बाटो यस्तो छ क्या, अब बाटो यस्तो छ। अस्ति म लडेको ठाउँमा है, अनि के भन्ने यार, बाटो ठाउँ ठाउँमा मान्छेहरूले यस्तो किन बनाउँछन् होला वालहरू त्यस्तै होइन। अनि बाटोको ठाउँ ठाउँमा यस्तो बिगार्दी बिगार्दी, अब यस्तो उताबाट आइरहेको हुन्छ, गाडीहरू आइरहेको हुन्छ, अनि कसरी मान्छेले उयो गर्नु सक्छ त क्या। ल अब अट्दै अट्दैन अर्को चिज, अनि यस्तो हुन्छ यार, मान्छेलाई चोट सोट लाग्ने बाटोको कारणले पनि धेरै नै हो। यता पानी धन्न इनारमा गएन म, त्यो गहिरो गहिरो इनारमा यहाँ मुनि गइदिएको थिएँ, यति तल धन्न जोगियो यार, म त धन्न बाँचेँ। ओके यार, ल ब्रो thanks, छोड, thanks यार। अरू केही भन्नु छ?
के भन्नु, ल केटोको च्यानललाई सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ, त्यही त हो।
अँ यार, ल यार ब्रो, ल okay, take care man, राम्रोसँग जानु है।
ल टेक केयर।
Hi everyone, welcome back to my new vlog. म कहाँ जाँदैछु भन्दाखेरि अस्ति मेरो एक्सिडेन्ट परेको थियो नि, 1 गते बिहान एक्सिडेन्ट परेको ठाउँतिर जाँदैछु म है। र अहिले चाहिँ ठ्याक्कै टिकाथली एरियातिर हो। अनि हिजो बुवा पनि जानुभएको रहेछ। बाबु त धन्न मेरो कारणले भनौँ न, मैले जिन्दगीमा कसैलाई नराम्रो काम गरेको छैन, कसैलाई ठग्ने ढाँट्ने लुट्ने यताउता नराम्रो गरेको छैन, अनि त्यसैले त जोग्या होस् भन्ने कुरा गरिदिन्छ, नत्र लास्ट डेन्जर ठाउँमा परेको रहेछस्। अलिकति उता गएको भए इनारमा जान्थिस्, अनि अलिकति यता पोलमा जान्थिस्, धन्न त जोगिस् बाबु, अनि मेरा कर्मले जोगिस् अनि भनेर भन्दै हुनुहुन्थ्यो। लास्ट डेन्जर ठाउँ छ, एकछिन म जानु पऱ्यो फेरि के कस्तो भएको छ है। अनि हिजो त्यही त भिनाजु र बुवा जानु भइसकेको छ, अब म एकछिन अहिले जान्छु भनेर जान लाग्छु हिँड्दै हिँड्दै। साँच्चै यार बोल्नु लास्टै गाह्रो भइरहेको छ यार, यस्तो दुखिरहेको छ नि। झन् आज म हिँड्दै हिँड्दै घरदेखि उतादेखि नै हिँड्दै हिँड्दै आइरहेको छु, अनि झन् गाह्रो भइरहेको छ कि मलाई। भनौँ न यस्तो यस्तो छ क्या बाटो पनि एकदम टर्निङ टर्निङ सानो सानो छ है। अहिले हतारमा चाहिँ हिँड्नु हुँदैन यस्तो बाटोहरूमा चाहिँ, जहाँ पनि यस्तै यस्तै भनौँ न घुमाउरो टर्निङहरू यताउता धेरै छ। झन् यस्तो बाटो चाहिँ खासै स्पिड हिँड्न पनि हुँदैन, अरूले के गर्छन् यार, साधन हो है, साधन हो यार गाइस, साधन अब आफूले राम्रो चलाइदियो भने साधन, अब अरूले नराम्रो चलाइदिएर अरूले हानिदिन सक्छन् क्या, भन्न सकिन्न यार साधन हो। मान्छेले झन् हेलमेट नलाएर चलाइदिएन यार, प्लिज यार है, बाइक साइक चलाउँदाखेरि हेलमेट चाहिँ मजाले लाउने यार, हेलमेटलाई चाहिँ मजाले नै लाउनु है, किनभने हेलमेटको क्लिप झऱ्यो भने चाहिँ खतम हो, फेरि मान्छे जे पनि हुनसक्छ। त्यही भएर अलिकति राइड गर्दाखेरि चाहिँ एकदम सेफ्टी अप्नाउनु। हेलमेट त्यो भाइहरूले अघि नलाएर चलाएको थियो, त्यसो चाहिँ नचलाउने यार, हेलमेट नलगाएर नचलाउनु है। यस्तो चाहिँ अब भोग्या मान्छेले सिकाउँछ क्या, अब आफूले जे भोग्यो नि त त्यो अरूलाई नभोगोस्, त्यही हो नि। अब हेलमेट चाहिँ राम्रोसँग लाउनु यार, हेलमेट चाहिँ राम्रोसँग लगाएर चलाउनु बाइक चाहिँ चलाउँदाखेरि। बाटो यस्तो छ ठाउँ ठाउँमा, अब यस्तरी मान्छेले पेलेर घ्वाँच्च घ्वाँच्च ल्याउँछन् होइन यो बाटोमा, त्यत्रो त गाडीहरू हिँड्छ, अब कहाँ हुन्छ यार यसरी त। ल त्यो बसपछि अर्को केही चिजै अट्दैन क्या यहाँ अब। ल यहीँ नजिकै हो मेरो, अब त्यही ठ्याक्कै ठाउँमा आइसकेको म है आफ्नो। ल ओके ठाउँमै आइसकेँ म, अस्ति आफ्नो कहाँनिर एक्सिडेन्ट परेको थियो भनेर, एक्सिडेन्ट परेको ठाउँ चाहिँ यही हो गाइस। ल देख्न सक्नुहुन्छ है, यहीँनिर हो मेरो एक्सिडेन्ट भएको। ल बाटो यस्तै छ है, चट्ट यहाँनिर। साला बाटोको ठेटोमा साला यस्तो किन बनाउँछन् कि बे, रिस उठ्ने भए। ल अनि यस्तो छ बाटो यहाँनिर, सरी गाडीले हान्ला पनि डर छ कि, अब त मलाई त टाढैदेखि डर लाग्छ। ल यस्तो छ यार, हेट यस्तोमा जाके म ऊ त्यो ढुङ्गा छ, हेट यस्तो तल गइयो यार। धन्न खाल्टामा यहाँभित्र गएको भए यिनीहरूमा तनाव हुन्थ्यो, खत्तम हुन्थ्यो क्या यहाँ पस्यो त झन्, न कसैले थाहा पाउने न कसैले केही। हेट हेर त, ओहो हो नि हिजो बुवा आउनुभएछ, बुवा आउँदाखेरि त दङ पर्नुभएछ कि यस्तो ठाउँमा ऊ भएछ भनेर। ब्रेक हाने अहिलेसम्म पनि छ अझै पनि डाम। ल अस्ति त्यो बेला ब्रेक हानेको डाम, यस्तो ब्रेक हानेको यार आबुई। हेट हेर त। लगभग आज 6 गते भइसक्यो, 6 गते 1 गते हाने डाम यस्तो यो यस्तरी ठोकेर ल भक्लाक्क बाइक उता हेर त, ओ जे नि धन्न गरले बाँच्यो यार, धन्न ठुलो ठुलो गरले बाँच्यो। ए।
छैन कसलाई? हँ? होला कि फेरि। अब घरतिर लाग्नु पर्यो। अब त ब्याक गरेर त टाढो। अनि केही गर्न मिलेन कि मेरो एउटा हातले फेरि। बिस्तारै यताउता हेरेर। अँ, यतै हो।
जाऊ, गर मजाले।
अँ। ओके यार, ल ब्रो, thanks छोड, thanks यार।
ल ल,
अरू केही भन्नु छ?
है। के भन्नु, ल केटोको च्यानललाई सब्सक्राइब गरिदेऊ, लाइक गरिदेऊ, त्यही त भन्नु है।
अँ यार, ल यार ब्रो, ल ओके, टेक केयर म्यान।
ल, टेक केयर।
राम्रोसँग जानु है। ल जस केटाले छोडिदिन आयो यार, धेरै धेरै धन्यवाद छ त्यसको लागि है। अनि लास्टै हेल्पफुल मान्छे छ यार जिडी मान्छे, को धेरै हेल्पफुल लाग्छ यार मलाई, किनभने यो बाबालाई हेल्पफुल लाग्छ यो मान्छे चाहिँ मलाई। अनि thank you so much GD यार छोडिदिन आएकोमा। ओके, यो भिडियोलाई मैले धेरै लामो नबनाइकन अब यत्तिकैमा बिदा हुन चाहन्छु। Okay, thank you so much for watching guys, stay tune in next vlog.